हेलो नमस्ते सबैलाई नमस्ते।
हाई नमस्ते सबैलाई नमस्ते।
ल सबैलाई नमस्ते नमस्ते। सुँगुरको मासु ससेज मैले लिएर आएको आज मेरो लागि चाहिँ, उसले चाहिँ चिकन खान्छु भनेर चिकन बनाइदिएको।
चिकन ग्रेभी,
अनि त्यस पछाडि बनाइयो करेलीको अचार।
मेरो ग्रेभी चाहिँ यहाँ छ है।
लु खाऊ त। ल अनि यता चाहिँ मुसुरीको दाल, मुसुरीको दाल, येलो दाल।
मुसुरीको दाल,
ल यो चाहिँ चना मटर आलु, अर्को के अरे कान्छी करेली, अनि त्यहाँ टमाटर लगाएर चाहिँ आज अनि भाङको छोप, मेरो मारेले पठाइदिएको भाङको छोप।
करेला सबै मिक्स।
विशेष त्यो चाहिँ त्यो भएन भने त काम छैन रहेछ। भाङको छोप चाहिँ असाध्यै मिठो हुने कि है। ल करेला पनि यसो झ्याम्की झ्याम खाने हो नि। पहिला पहिला नेपालतिर हुँदाखेरि झिझो लागेर अब कति खानुपर्ने तितो चिजहरू भन्ने जस्तो लाग्थ्यो। सात समुद्र पारी कति मनपर्छ। लु खाऊ तिमी छानेर कुन खान्छ, किन उसले करेला त्यति खान्न
अचार, अचारहरू खुर्सानी यहाँ छ है।
है, खर्सानी खान्छ नि, तर पिरो छ अचारमा पनि। तिमीलाई लगाइदिनु दाल के एकछिनमा, दाल पनि गजबले बनाएको छ है।
म अहिले पछि खान्छु।
म त लगाइपो हाल्छु दाल पनि, म समरङ खाइहाल्ने हो।
नभए लगाइदिनु मलाई पनि एकचोटि।
अनि फर्स्ट त्यो चाख न, तिमीलाई खानु मन छ भने अहिले लगाइदिउँ न नि, फेरि के छ खानु मन लागेको छ होला नि त, आफ्नो इच्छाले हो।
ठिक छ अहिले त्यसो भए।
एकछिनमा लगाएर खाऊ न, किनभने खानु मन लाग्दा पनि खानु चाख्ने हो नि सुरुमा। ल कुकरमा एक ल आमामामा लु है, यो कान्छीको यो के हो र नाम पनि कुन हो के भन्नु पनि आउँदैन, के पो भन्छ है।
ल सुरु गरेँ है त।
ल ड्रागन फ्रुट कि प्राइगन फ्रुट हो। ल अब खाएँ है त। दाल त लु। उसले करेला खान्न।
दामी चुवाक।
भाङको छोप लगाएपछि साह्रो दामी हुँदैन क्या। यो खर्सानीको 2-3 महिना भइसक्यो होला, अझ पनि कराक कराक। यो भाङको छोप चाहिँ हामीले त मारेको खाएको भएर पनि थाहा छैन, थाहा थिएन। तिलको छोप
बदाम चाहिँ खाइराखेको है।
त्यो चाहिँ खान्थ्यौँ। आलस
आलस हामीले अस्ति खोज्दाखेरि नभेटाएको है मार्केटमा, नेपालमा।
हो खाऊ सुँगुर मासु खानु।
उयो के भन्छ वन आलस र के भन्ने हुँदो रहेछ नि त, कालो र
कालो आलस पनि छ त्यहाँ, वन आलस छ त्यसलाई म जान्दिनँ, कालो पनि छैन।
छ भेटायो हामीले।
ल घरमा छ त कालो आलस, कालो तिल पो होला है। है कालो कालो कलर छ के हो है।
वाउ।
कति मिठो भएछ करेला। पहिला पहिला भुटेर मात्रै खानुपर्छ भनेर थाहा थियो करेलाहरू, अहिले त यो इन्टरनेटले होला एउटा तरकारी 15 थरीको क्या।
साँधेर अचार सचार।
छोप राखेर न त फ्राई गरेर मात्रै खान्थ्यो त पहिला त, थाहा छैन यस्तो त अचार त करेलाको त।
अहिले त इन्टरनेसनल भरिको एसएन खानेकुराहरू
हो इन्टरनेटमा सबै
इन्टरनेटमा आउँछ नि त।
ल सुँगुर बस्छ होइन। दालमा
हालिसो
राखिदिउँ दाल पनि
हालिदिउँ
पर्दैन, म लान्छु। दामी भएछ ल। खोला जस्तो दाल खाएन भने त अनि फेरि बाटोले चलिहाल्यो अझै।
भइदियो।
त्यो खाइसक नि।
अदुवा र लसुन जिरा पड्काएको आज चाहिँ घिउमा, थोरै घिउमा।
कस्तो मिठो भएछ हौ चिकन त। यो चामल त कस्तो त्यो जिरा मसिना हो कि के भन्छ नि हाम्रो मेरी दिदीहरूकोमा हुने, त्यस्तै खालको क्या नि दिदी।
यसमा त गजबको परेछ हौ चामल। तर अलिक महँगो पनि हो नि चामलले फेरि। तर दामी परेछ। ल्याइदिउँ तिमीलाई? मलाई चाहिँ पर्दैन पर्दैन। ए ल तिमी खाऊ त्यो आलुहरू ग्रेभीहरू, यो दाना दुनी खाऊ। ए कराई यो के अरे, म त करेला त।
च्वाक भएछ च्वाक।
दामी। दाल बाक्लो भएको छ है।
ठिक्क हो।
लगाइदिउँ।
अहिले छ दिदी।
मुसुरी दाल चाहिँ पातलो मनपर्छ हौ।
कालो दाल पनि त्यस्तो जातिविधि बाक्लो पनि मन पर्दैन।
तर मुसुरीलाई हेर्दा त बाक्लै हो त।
ठिक्कै।
कालो दाल धेरै पातलो भने त टेस्टै पाउँदैन फेरि। ठिक्कको। सुँगुर ग्रेभी पनि यहीँ मुछेँ मैले।
प्याज खाने? खानु।
दामी दाल।
च्वाक।
एक कुकर भात अनि एक कुकर उयो दाल के अरे दाल त कान्छी र साइला त नाइ नस्ती नै छैन। ल बक्ने गरी खोला जस्तै।
त्यो खानु अन्त फेरि।
हुची घुची गाएर भी ल छेउमै दालको भाँडा पनि अलिकति मेरो भात पनि तल राख्नु र अब दाल चाहिँ माग है।
चिकनको ग्रेभी।
मिठो छ चिकन पनि। म चाहिँ नाक लागेको छ अलिक एक दुई दिन नखा भनेर।
नाक लागेको त होइन होला।
होइन, सुँगुर खानु मन लागेको।
पिरो अचार त के आउँछ। ल, मासु ग्रेभी पनि प्याज, टमाटर, मसला। दाल। कस्तो झरपर बोसो ल्याप्पै बोसो आउने क्या। आलुहरू नखाने अचार?
मासु त डेन्जर खायो मैले, खायो नि। ल्वाङ चार पाँचवटा रहेछ ल्वाङ।
टन्नै लागेको छु मैले।
तर मिठो आएको कि फ्लेभर। च्वाक च्वाक।
एक।
खान्न म मासु टन्नै छ। चाक खाने?
खान्न।
खानु न यो चाक चाहिँ।
कुखुरा कन्डोली। भात मात्रै हो र एक उयो थियो अचार भाङको छोप राखेर बनाएको सबै मिठो। ल। ल।
मिठो। आज त कपाल पनि काटेको अलिकति टुप्पो टुप्पो क्या, मुनि छ नि त सैलुन।
सैलुनमा काट्नुहुन्छ?
सैलुन काट्छु त, टुप्पो टुप्पो सैलुन। कान्छीले नपत्याएको क्या, पार्लर जान्छ भनेर।
सलुन भन्नु न।
सलुन यहाँ राख्यो आफैले, लबरले बान्यो, कैँचीले टुप्पो टुप्पो मात्रै त नि, कसले जान्छ सैलुन होइन? के अरे सेलुन। ल, यो कसले खान्छ होला बोसो नि? साह्रो न्याक्क हुने हौ।
छड्क्यो। खानु न, बिस्तारै खानु मन लाग्यो भने होइन? लास्टै चिल्लो हुने है।
यो खायो भने मलाई कोक चाहिन्छ, कोक छैन। खान त खान्छु म, कोक छैन क्या। यहाँ क्या, यहाँ अगाडि छैन
लास्टै बोसो हो क्या। यस्तो चिल्लो खाँदैन हामी त। हामी त्यस्तो
तर म खान्छु।
तोते लाउने मुखमा उयो खाँदाखेरि पनि क्या, चपाउँदाखेरि पनि।
ल, करेलाको अचार ग्रेभी कसले खान्छ? फाल्ने त है। करेला सबै खाएर आलु आलु छ। नखानु म। अहिले खानु। सुँगुरै सस हो। अब प्याज त बेसी छ। अलपत्र प्याज त। ल। यो खाऊँ न, काटौँ न। हरहर भयो, चिसो छ।
हरहर भयो?
हो।
सिधा गर्नु है, हात काट्छ छ नि त।
तिमीले छुरी कति मैले उदा कान्छी कस्तो लाग्ने बनाएको।
सेफ हो नि त, सेफ।
अर्को छुरीले गर्दा काटिसक्थ्यो होला, बिचमा घोच्छ न फर्स्ट। कसरी? दाँतले छैन।
अलिकति उता घुमाउनु त।
काम छैन, त्यसो आउँदैन।
घुमाउनु। आमा, रसु यो।
ओ, यो त अब त्यसो गर्नु हुँदैन। पख, म काट्छु। कान्छीले धारा
काटिसकेछ क्या?
कान्छीले उयो क्या ठुलो, उहाँ अर्को यस्तो बाक्लो बनाएको छ।
बाक्लो होइन, लाग्ने।
लाग्ने। यस्तो लाग्ने। उदाउने खोइ कसरी उदाएको खोइ? म त जानिनँ फेरि उदाउनु पनि।
म त पर्फेक्ट हो नि।
ल, एउटा खाने?
भगवान्ले बनाउनु चाहिँ मलाई
ल।
पर्फेक्टै बनाएको हो क्या। रूपमा, रूपमा रूप, सबै कुरामा पर्फेक्ट एकदम।
यस्तो लाग्ने बनाएको। जिउ सुकिगएको भए पनि है, फुर्तिलो।
नो रिग्रेट क्या, त्यस्तोमा चाहिँ केही कुरामा पनि कमी छैन।
मलाई पाउने मान्छे भाग्यमानी भन न।
भाग्यमान
के दिनु? कस्तो लाग्ने बनाएको?
तर फेरि मलाई खुसी बनाउनु पर्यो नि, अब आफू मलाई रिस उठायो भने त म गर्दिनँ फेरि।
दल दल गर्छ कहाँनिर, तर उयो पनि छ यहाँ, लाउने पनि छ, त्यो के भन्छ, यस्तो यस्तो गर्ने पनि छ। तर म त।
औ।
ल, छाला नखानु। ल। अनि म चाहिँ कसरी हान्नु? उ त स्पुन देऊ त। तिमीले जस्तो त्यहाँ के सजेको है? त्यो त घिउ पो त, फाल्नु हुँदैन है।
कस्तो मिठो भएछ यो त। ए, यसको सिजन रहेछ कि यो भयो?
कुनि है। अस्ति पार्कमा खानु मिठो त। सिजन रहेछ कान्छी। हो, मिठो हो। ल, मैले अहिले कति खाएँ, यस्तो लिएर आएको थिएँ म प्रायः जस्तो। तर यसो टेस्ट थाहा भएको थिएन है, मिठो छ टेस्ट के हाँसेको। ल, सिजन रहेछ।
तर सिजन होला दिदी, किनभने हामी ठुलो दिदी घरमा फलिरहेको नि, सिजन होला क्या यो अहिले। मिठो हो त्यही भएर। तर हाम्रो दिदीकोमा चाहिँ रेड कलरको छ यहाँभित्र।
रेड कलर पनि हुन्छ?
ठुलो दिदीहरूकोमा रेड कलरको अस्ति देख्नु भएन?
भिडियोमा देखेको थिएँ म त। कान्छी आएर खान थालेको भएर मात्रै ल्याउँछु है यो। अस्ति पापा मामा आउँदा ल्याएको थिएँ। न म त खाँदिनँ है, म त मन पनि पर्दैन।
वाउ।
हो रहेछ।
चिसोले दाँत गयो।
दाँत अब खोला खोला। म त मन त परेन थिएन अब यो ड्रागन फ्रुट हो कि पाइगन फ्रुट।
होइन, यो यसपालिको स्वाद रहेछ दिदी।
हारो भाउजूले रोप्नु भएको छ, रोप्नु त कता छरतिर।
खै फलेको देख्दैन।
फल्दैन बिचरा, ऊ त स्याहारसुसार गरेर ऊ त। स्याहारसुसार गरेर पो हुन्छ त। ओ भाउजू, स्याहारसुसार गर न। ऊ त स्याहारसुसार गर्नु छैन। यसो उसको कामै छैन।
ल।
किन मल सल चाहियो नि यसमा, मल ल्याउनु पर्यो, बाख्राको लाउनु पर्यो।
उयो हुनु पऱ्यो नि, त्यसको पनि टाइम पुग्नु पऱ्यो नि, अनि पो हुन्छ होला त। तर रोप्नु भएको त धेरै नै भयो भाउजूले।
त निकै बेरसम्म रोप्नुपर्छ यो त। 5-10 वर्षसम्म रोप्नुपर्छ अनि मात्रै फलिदिन्छ।
4-5 वर्ष। ठुलो दिदीको कहाँ 4-5 वर्ष भयो रोपेको।
त्यस्तो भनेर सुनेको थिएँ, टिकट मलाई थाहा छैन।
के हो कि है?
लामो समय राख्नुपर्छ होला।
कति भइसक्यो, 2-3 वर्ष भइसक्यो।
म जन्मिँदा रोप्नु भएको मैले ठुलो घरमा। म जन्मिँदा रोप्नु भएको बल्ल भयो। हो र, लामो हुनु राख्नुपर्छ अरे भनेको सुनेको क्या मैले टिकटकतिर लहरा गएको देख्छु क्या म कता कता।
पहिला पहिला त पूर्वतिर थिएन, अहिले त जसको कौसीमा पनि यो ड्रागन फ्रुट हाल्नु रहेछ, सजिलो पनि।
अनि मजाले पलाउँदछ।
रोपेपछि घरिघरि त्यो गरिराख्नु नपर्ने, रोपिरह राख्नुपर्ने।
अरे भाउजूले नि मलसल लगायो भने त धेरै त होइन, सासु ससुरा र बुहारी दुईजना भदा भदीले खान त पुग्छ होला सायदै। लटरमै फल्दो रहेछ के, यसलाई मलजल गऱ्यो ओऱ्यो भने त लटरमै फल्दो रहेछ। दादाले रोप्नु भएको होला खास त त्यो ड्रागन फ्रुट त, भाउजूले त पिलित्तै मेरो दाइले रोप्नु भएको होला। अनि यसो भाउजूलाई गोडमेलै गर भनेको होला, हाँसिरहन्छ उहाँ, ऊ गर्दैन, उसलाई त्यस्तोतिर चाह छैन क्या। यस्तो ड्रागन फ्रुट साइगन फ्रुट सायद हाम्रो दादाले रोपिदिनु भएको होला, त्यो भएर फलेको छ होला। त्यस्तो फल्यो भने चाहिँ गएर खानु चाहिँ पर्छ। अब मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ नि।
अनि नमन पर्ने मान्छे के हो पारा?
मिठो रहेछ क्या आज त। अस्ति पनि मैले खाएँ नि पार्कमा, मिठो थियो यो पालिको त। अब अर्कोचोटि लिएर आउँछु फेरि चारवटा जस्तो। ल लु तसो बिदा हुन्छ ल, मिठो गरी खाएँ। कान्छीले के भन्छ यो चिकन खायो, मैले चाहिँ चिकनको कन्डौली अनि त्यहाँबाट सुँगुर खायो।
पर्दैन
अझ सबै सत्य छ। अब दुईजना बिदा हुन्छ ल हजुरहरू।
ओके।
फेरि मेरो भाउजूले मन दुखाउनु पाउँदैन है। यसो अहिलेसम्म फलेन भने यो कुरा आउँदा आएको नि त फेरि है।
अब टाइम पुग्छ कि के हो त्यो चाहिँ हामीलाई थाहा भएन।
यत्रो भएको छ हाम्रो घरमा त, कत्रो भएको छ, यत्रो स्पोन्ज मात्रै आएको होला यत्रो।
छैन है, ठुलो ह।
ए हो, लामो आइसकेछ। ओ खिचेर
ठुलो त यस्तो चाहिँ कसरी हुन्छ, योभन्दा त ठुलो ह नि त्यसो त।
अब हामी त उहाँ गएपछि त हेर्ने चलन छैन, गौँला गौँला गयो मासु भात खायो।
दुईटा बोट छ क्या, उतापट्टि एउटा, यतापट्टि आन्टीहरूको लाइनतिर एउटा छ, अनि यतापट्टि हाम्रो त्यो पानीको ट्याङ्कीतिर एउटा छ।
ए अब भनेपछि लु बेच्नु पनि पुग्दो रहेछ। बेच्दा नि बिक्दा पनि हो नि, बिक्छ नि। तर सस्तो पो रहेछ त, पहिला त 1500 रुपियाँ किलो भनेर सुनेको थिएँ। अहिले त कता टिकटकतिर देख्छु, अब रियल हो कि फेक हो कुन थाहा छैन। अहिले त के स्क्यामहरू निकाल्छ, 300 रुपियाँ पर किलो, ए, 299 रुपिस पर किलो भन्छ।
हो के, नेपालमा सस्तो पर्दैछ पापाले।
धेरै स्क्यामहरू आएको रहेछ कि अहिले त।
अनि यस्तो फ्रुट चाहिँ कसले अनलाइनबाट किन्छ दिदी?
अबि कति धेरै ऊ खेती रहेछ भन्ने मैले देखेको, एउटा नानीले लागेर आएको थियो।
तर किन्छ, किन्छ,
हुँदो रहेछ यस्तो स्क्यामहरू। अब अलिक कुरामा कुरा निस्केर अलिक जोडिहालौँ ल। मेरो मेरीले है, अहिले त्यो मेरीको पहिलाको सहयोगी के, मान्छेहरू कस्तो थरी थरीको हुँदो रहेछन् के, त्यो आफूले नजान्नु नचिन्नु नथाहा गर्नु भनेको अलग बात भयो। अब आफू जस्तो छ त्यस्तै देखिन्छ अरूलाई पनि नि त। अनि त्यो भएको भएर उनीहरूले त्यस्तो गर्नु चाहँदैन। अनि त्यहाँबाट भएर हाम्रो मेरीकोमा एउटा सहयोगी थियो होइन, हाम्रो त्यहाँ चौधरी दिजु क्या। अनि तर उहाँ दिजुले चाहिँ अलिक छोडेर जानुभयो बिचैमा, उहाँको के के भयो उता के अरे आफ्नो सासु ससुराहरू मरणहरू सरण भयो नि त। अनि त्यस्तो बेलामा त मेरीले जम्मा गरेर राख्नु भएन। अनि तुरुन्त तुरुन्त जान्छु बहिनी भनेछ, लु जानु नि त दिदी, अब त्यस्तो बेलामा किन नजानु भन्नु र भनेर पठाइदिनु भइसके पछाडि यो कुरा निस्क्यो के। अनि अहिले अर्को सेकेन्ड छ नि, उसको मेरीको कामदार सहयोगी भनौँ न, यसो सहयोग गर्ने यसो यसो अचार विचारमा। अनि उसलाई पनि पहिला हाम्रो मेरीले त्यो अहिले बस्नुभएको त्यो दिजुलाई पनि उयो दिएको अरे के, हाम्रो मिस्का र बेन्सन जन्मिँदाखेरि बेसरी त्यो सुत्केरीमा मालिसहरू गरिदिएको भएर चाहिँ, अनि उनीहरू घर नजिक नजिक नै रहेछ अरे। अनि अचार लगिदेऊ न त ल दिदी, तिमी पनि खाऊ, अनि तिम्रो पापा मम्मीलाई पनि लगिदेऊ उता कता उसको गाउँमा के, अब हुन्छ नि कुन ठाउँमा पो भन्थ्यो मैले अस्ति, हौ त्यो गाउँमा लगिदेऊ दिदी, पापा आमालाई पनि भने 2-4 किलो त्यता। अनि त्यो मेरो हाम्रो सम्पन्न र सम्पन्न होइन, मिस बेन्सन र मिस्कालाई ढाड सुत्केरी गरेको भएर उहाँ दिदीलाई पनि लगिदेऊ है, सम्झेको बेलामा दिइहाल्नु पऱ्यो भनेर 3-4 किलो, 3-4 किलो, 8-9 किलो माछा अचार पठाएछ कि। नदिन दिएछ भने त मजाले खानु पऱ्यो नि त। हाम्रो चाहिँ त्यस्तो खालको बानी छ क्या, मेरो काइली हाम्रो सन्तानको त्यस्तो छ क्या त, प्रायः जस्तो हाम्रो नेपालीको बानी नै त्यही होला। नदिन दिएपछि यति किन अलिक खाओस्, अगौजी नै एकचोटि दिएपछि अगौजी खाओस् भन्ने सबको चाहना हुन्छ, हाम्रो नेपालीको मनै ठुलो भएको भएर कारणले। अनि त्यसो अचार दिएर पठाएछ। अनि अहिले त सेकेन्ड टाइम काम आयो नि, त्यो कुरा आउँदा मेरो काइलीले भनेको मान्छेहरू कस्तो कस्तो हुँदो रहेछ दिदी, म त छक्कै पऱ्यो भन्थेँ क्या मेरो काइली बहिनीले आजभन्दा 2 दिन अगाडि। अनि के भयो भन्दा यो कुरा के। अनि त्यहाँबाट अनि अहिलेको चाहिँ अब अहिले काम गरिरहनु भएको छ नि स्टिल, उहाँलाई नि त तपाईँलाई मैले पठाइदिएको थिएँ त अचार खानुभयो भनेर भनेको अरे, कसले बेच्दै पो थियो त्यहाँ त।
500 रुपियाँ गोटा, 1000 रुपियाँ गोटा, 600 रुपियाँ गोटा पनि बेच्दै पो थियो त, मलाई पनि पठाइदिनु भएको र बहिनी भनेर भन्नुभयो अरे क्या। हो, त्यस्तो हुन्छ मान्छेलाई राम्रो गर्दाखेरि। ल चाख न, तिम्रो घर परिवारलाई पनि पठाइदिएको क्या। मेरो काइँलीले त झन् अझ त उसँग सहयोगी बस्नेहरूलाई, उसलाई मात्रै होइन, उसको श्रीमानलाई, उसको दुइटा नानीहरूलाई पनि प्रायः जस्तोहरू मासु मङ्साहरू यस्तो यस्तो किनकान गरेर पठाइन्छ। अन्त आमा बाउलाई पनि सकेको जति 1000, 1200, 1500, धेरै नसके पनि 1000, 1200, 1500 चाहिँ जहिले प्रायः जस्तो चाडपर्व आउँदा ऊ त त्यो चौधरी दिजूको आमा बाउलाई पनि पठाइन्छ। अनि अचार बिचारहरू पनि पठाइन्छ, लुगाफाटाहरू पनि पठाइदिन्छ क्या हाम्रो काइँलीले। यो सत्य हो नि त, थाहा छ नि त। तर अब सबै कुरा भिडियोमै ल्याउँछ, भिडियोमै भन्छ भन्ने हुँदैन नि त। हामी कति कुराहरू त भिडियोमा भन्दिनौँ के, त्यो कुराहरू चाहिँ प्राइभेसी राख्नु मनपर्छ नि त। अब दिएको चिज, खाएको चिज त ए यस्तो दिएँ, यस्तो खाएँ भनेर भन्ने चाहना लाग्दैन हामीलाई, मन लाग्दैन। त्यो साटोसुट चुप लगाएर दियो दियो। अनि त्यहाँबाट हिजो अस्ति पो खायौ तिमीले भनेर सोधेको त बेच्दै पो थियो अरे, पाएन अरे उसले त। अँ, त तिमीलाई पनि पठाइदिएँ त मैले 1-1.5 किलो दुइटा डब्बा, पाएन भने अँ पाएन अरे। अनि भरे अब ऊ त अहिले छैन काममा। अनि ए दिदी यसरी मैले त आमा र बाउलाई दियो अनि फलानालाई दियो भनेर सबै बेच्दै पो थियो अरे त। ल हेर्नु त अचार, अब जमाना के आएको थियो। अब थाहा पायो भने घर नजिकै छ होइन, थाहा पायो भने मलाई के भन्छ होला भन्ने दिमागमा हुन्छ हुँदैन होइन। त्यही भएर मान्छेहरूलाई राम्रो गर्नु खोज्दा खोज्दै पनि कति त नहुँदो रहेछ, मान्छे बनिनु नचाहँदो रहेछ के। म त हाम्रो काइँलीको कुरा सुनेर छक्कै परेँ। बिचरा त्यो काइँलीले काम गर्नेलाई पैसा सुद्धा बाबुआमालाई शुद्ध पनि दिन्छ, फोनमा नि बोल्छ। अब त्यो चौधरी भाषा त आउँदैन, नेपाली भाषा त्यति साह्रो धेरै नबोल्छ, तर चाना चुनु चाना चुनु बोलबाल गरेर भए पनि उनीहरूलाई पनि दिने। अब उनीहरूलाई अचार बाबुआमालाई देऊ है भनेर दिएको नि त खास त, खाओस् तिम्रो पापा मम्मीले पनि खाओस् चाख भनेर दिन्छ। उता भाउजूहरूलाई पनि पठाइदिन्छ, दुइटा भदा भदैलाई पठाइदिन्छ, सोरी अस्ति जाँदा सोरीलाई पनि पठाइदियो, उता माइली दिदी भेनाहरूले पनि खानुहुन्छ, जेठ दिदीहरूले पनि पठाइदियो, सबैलाई पठाइदिन्छ। तर सबै क्यामेरामा चाहिँ मैले यसलाई पठाइदिएँ त्यसलाई पठाइदिएँ भने त थाहा त्यो त देखाउँदैन, तर पठाइन्छ क्या उसले सकेसम्म चाहिँ। तर त्यहाँ चाहिँ बेचिदिएछ 500 रुपियाँ 600 रुपियाँ गोटा गरेर। लु हेर्नु त। अनि त भरे त्यो अचारमा केही आएर उयो आयो भने क्रिमिनल जस्तो हुँदैन त, बन्धनमा बाँधेन। अनि मैले मेरोलाई भनेको नदिनु।
के आयो भने?
अनि त्यो अचार सचार मान्छेले खानु नजानेपछि त बिचराहरू जसलाई पायो त्यसलाई कता कता दियो, कति दिन फ्रिजदेखि बाहिर राखेको हुन्छ नि, अनि बिग्रिने कुहिएको काइएको भयो भने फेरि अनि क्लेम आउँदैन त। अझ अब त्यो हतियारहरू आउँछ, के भन्छ त्यो आउँछ त नेपालमा, के भन्छ है त्यो छ्या भन्नु पनि होइन के अरे दूरसञ्चारको मान्छे होइन हौ, दूरसञ्चार होइन हौ, के दूरसञ्चार भन्छु फेरि, चेक जाँच गर्न आउँछ त कन्ट्रोल एन्ड के भन्छ त्यसलाई, कन्ट्रोल गर्ने मान्छे। यस्तो अचार बेच्दा कता झिङ्गाहरू धपेकोहरू आएछ, झिङ्गा छ कि छैन सफा सुग्घर छ भन्ने आउँछ नि, के भन्छ त्यसलाई भन्नु आएन फेरि, हतियारै के भन्छ है, अख्तियार अख्तियार हतियार होइन अख्तियार हो, त्यस्तो आउँछ नि त।
अख्तियार भन्नु न हौ, अख्तियार के को हतियार? हतियार।
त्यस्तो चाहिँ राम्रो हुँदैन है मेरी, नदिनु, खानु मन लाग्छ त्यहीँ दिनु अचार, उता पोको पारेर उतैतिर पठाइदिनु हो, त्यस्तो हुन्छ कि। अनि बिजनेस गर्नलाई पनि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, सबै कुरा विचार मेरो काइँलीले भन्दैन। अनि मलाई हिजो भनेको अनि कुरामा होइन नि गाह्रो हुन्छ भने पनि त्यसरी कान्छी खाऊ भनेको चिज बेच्ने हो, गाह्रो भनेको त्यस्तो होइन नि।
जे चिज पनि गाह्रो त भइहाल्छ नि, गाह्रो नभइकन त्यतिकै सजिलोसँग त कहाँ हुन्छ त नि। अब त्यो त नि नराम्रो, अब हजारमा एकजना नराम्रो।
खाऊ, आमालाई पनि देऊ, बाउलाई पनि देऊ, अनि फल्नालाई पनि देऊ भनेको दिने हो नि त, त्यो बेच्ने होइन नि।
त्यो त अब बेच्नु त हुन्न अब के।
अन्त भरे के कसैले त्यो तलमाथि गाह्रो भयो त कसलाई समाउँछ, काइँलाई समाउँछ, घाँटी च्याप्प समाउँछ नि त, हो त्यस्तो हुन्छ कि। त्यही भएर मान्छेलाई राम्रो गर्ने जमाना चाहिँ गएछ जस्तो लाग्यो कि अहिले। अन्त त्यो सासु ससुरालाई पैसा दिने यता केही नगर्नु चुप लाएर बस्नु भनेको क्या मैले मेरोलाई। अब उसको स्यालेरी कम्ती मजाको छ दिएको छ मेरोले, उसलाई पनि नमर्ने तरिकाले, काइँलाई पनि नमर्ने तरिकाले उसलाई घाटो नगरिदिएको छ। अनि बहिनीले मलाई यस्तो राम्रो स्यालेरी पनि दिएको छ, मलाई काम खानेकुरामा कहिले तलमाथि गर्दैन, एक इक्वेल कहिले कहिले बहिनी साग खानु मन लाग्यो, सुँगुर मासु खानु मन लाग्यो भन्दा त्यो पनि किनेर ल्याइदिन्छ होइन।
अँ के अँ लु लु भयो।
तर पनि होइन त्यसरी ल्याइदिएपछि मलाई त यस्तो गरेर गर्नुहुन्छ, मेरो तलब पनि राम्रो छ, मैले त इमान्दारिता गर्नुपर्छ दिमाग छैन, चाबी साबी सबै छोडेको हुन्छ, दराज सबै ह्वाङ्गै हुङ्गै, तर त्यस्तो चोर्ने सोर्ने चाहिँ काम चाहिँ नगर्छ अरे, राम्रो रहेछ।
अब हुँदैन त के अन्त नि।
चोर्ने सोर्ने चाहिँ त्यस्तो कहिले पनि गर्दैन, किन मेरोले प्रायः जस्तो कहिले पूर्व कहिले पश्चिम कहिले चितवन जाँदा त्यो चाबी साबी सबै खुल्ला छोडिदिन्छ नि त, त्यस्तो चाहिँ कहिले गर्दैन, लामो हात चाहिँ गर्दैन। त्यो अचार मात्रै गऱ्यो क्या, अब उसलाई समस्या थियो कि पैसा के थियो, अब त्यो चाहिँ हो यस्तो हुन्छ क्या। त्यही भएर त डर लाग्ने क्या मान्छेलाई अचार जस्तो चिजहरूमा, भरे उनीहरूले बेच्यो अनि खानेले खायो, भरे कतिखेर के भएर भइदियो भने त समाउनु त काइँलाई हो नि त। त्यही भएर त्यस्तोमा चाहिँ सतर्क रहनुपर्छ। त्यही भएर स्क्यामहरू त टन्नै टन्नै के के छ। लु त सब बिदा हुन्छौँ ल, टन्नै छ क्या।
नेपालमा त स्क्याम त टन्नै रहेछ।
त्यही भएर फल्नाको नाम लिन्छ, ढिस्काको नाम लिइदिन्छ, अनि त्यहाँबाट फस्ने त हामी हो नि त। त्यो भएको कारणले गर्दामा चाहिँ आफू नै सतर्क रहनुपर्छ कि। गाह्रो गाह्रो बिजनेस गरेर खानु पनि गाह्रो, बाँच्नु नै गाह्रो, पहिलो नम्बरमा सास फेर्नु नै गाह्रो क्या, सास फेर्नु है। ल तपाईँसँग बिदा हुन्छौँ ल हजुरहरू, ल बाई बाई, थाउजन्ड माया उडी उडी चुप्पा, बाई बाई।
ल बाई बाई।